हेलो एभ्रिवान, नमस्ते हजुर सम्पूर्णमा। आज चाहिँ हामीको घरमा पुरा काम चलिरहेको छ। यो काम चाहिँ अब हामीले बडाका भन्नु पर्यो होइन। हेर, हामीले चाहिँ बाँसका सिलिङ लगाएका थियौँ। यी सिलिङ चाहिँ अब निकाल्नु पर्ने भयो। एक वर्ष भएको थियो, अब अर्का सिलिङ लगाउने हुँदा त निकाल्नै पर्यो होइन। कति धेरै गर्मी हुन्छ, माथिबाट पनि उस्तै गर्मी अनि बेरा तातेर पनि उस्तै गर्मी भनेर चाहिँ हामीले सिलिङ लगाएका थियौँ। यी सिलिङ बनाउन पनि कति धेरै कष्ट र सिलिङ लगाउन पनि कष्ट अनि सिलिङ निकाल्न पनि कष्ट भयो गाइस। अब यता माझको रुममा ल्याएर चाहिँ यता सबैजनाले मिलेर चाहिँ सिलिङ निकाल्नु भयो। अब भाइको रुमको त सिलिङ निकाल्यौँ, अब फेरि पालि परेको छ मेरो रुमको। मेरो रुममा चाहिँ अब मेरो बिहे हुने अगाडि नै लगाउनु भएको थियो र मेरो रुममा त यति धेरै धुलिया लागेको नभन्नु। अहिले सफा गरेर एकछिनमा उस्तै भइरहेको थियो। धुलिया मात्रै होइन गाइस, मेरा रुममा त सापका 3वटा काँचुली पनि रहन्। आमा, देखेर त कति धेरै डर लाग्यो। र यहाँ हेर्नुहोस् न कति धेरै धुलिया झर्दैछ, हजुरहरूलाई देखेरै पनि जान्नुहुन्छ। अब सबै सिलिङहरू निकालिसके पछाडि कति धेरै लेटरा भएको थियो। अब घर त सफा गर्नै पर्यो होइन। यता चाहिँ म राम्रोसँगले सफा गर्दैछु। बेरा चाहिँ यस्तो बलुवा हुन्छ नि, राम राम राम, बलुवा यति धेरै झर्छ। हजुरहरूको घरमा पनि यस्तो हुन्छ होला, हामीको घरमा त धेरै नै बलुवा झर्छ। अब खोइ के हो के, मिस्त्रीले नि अब राम्रोसँगले नगर्नु भएको हो कि बा के भएको मैले चाहिँ थाहा पाइनँ अब। र यता मेरो हस्बेन्ड चाहिँ पनि सफा गर्दै हुनुहुन्छ। हामीको घरमा चाहिँ यस्तै हो गाइस, जे काम गर्नको लागि पनि सबैजनाले मिलेर गर्छौँ। र यो चाहिँ भयो बहिनीको रुम। बहिनीको रुमको चाहिँ सेटिङै मिलेको थिएन। बहिनीको रुमलाई चाहिँ भँडार बनाइदिउँ र भँडारलाई चाहिँ बहिनीको रुम बनाइदिउँ अहिले। त्यही भएर यता सेटिङ नमिलेर चाहिँ सबैजना मिलेर आज चाहिँ सेटिङ मिलाएरै छोडिने भनेर चाहिँ यता हामी सेटिङ मिलाएको मिलाइछौँ। र तल चाहिँ बस्ता राखेका छौँ, नभए त सबै अब टिनहरू बगिन्छ भनेर चाहिँ म चाहिँ यता बस्ता तानिराखेको छु। भाइ चाहिँ यता सफा गर्दै हुनुहुन्छ। अब कति धेरै बलुवा झर्छ, सफा नगरी पनि हुँदै हुँदैन। यहाँ हेर्नुहोस् न कति हुरहुरी बलुवा झर्छ, एकदम कस्तो कस्तो, एकदम बेरै सबै जान्छ जस्तै हुन्छ, त्यस्तो खालको पो भएको छ त हामीको घर त। के हो के हो। अब भाइ चाहिँ यता राम्रोसँगले सफा गर्दै हुनुहुन्छ। र यहाँ हेर्नुहोस् न कति धेरै धुलो, राम राम राम। यहाँ हेर्नुहोस् न, सबै थोक हामीको अब सेटिङ मिलिसक्यो गाइस। अब सिलिङ चाहिँ कस्तो लाउँछु म हजुरलाई म नेक्स्ट भिडियोमा देखाउने छु। यो भिडियो चाहिँ मैले यतिमै एन्ड गरेँ। के कस्तो लाग्यो भन्नुहोस्। बाई बाई सबैजनालाई, जय श्री राम।